यमलोकको क्यापासिटी पर्याप्त छ यदि यो संसारका सारा मानिसहरू पापी भए र उनीहरू यमलोकमा दण्डित हुने भयो भने। क्यापासिटी पर्याप्त छ यमलोकको। नसोच्नुहोस् कि यमलोकमा क्यापासिटी पुग्दैन यदि यो सारा संसारका मानिसहरू पापी भयो भने। ल त्यस कारणले गर्दा पापै गरौँ, यमराजजीले हामीलाई पछि छोडिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ, अब ठाउँ नभएपछि कहाँ राख्ने? होइन, त्यस्तो हुँदैन। प्लिज यस्तो फिलोसफीको सहारा नलिनुहोस्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। प्राय मानिसहरूले किन पापाचरण गर्दछन् थाहा छ? सुरुमा सबै मानिसहरू धर्मात्मा हुन्छन्, उनीहरू धर्माचारी हुन्छन्, तर कालक्रममा बिस्तार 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 उनीहरू यति पापी बन्दछन्, यति पापी बन्दछन् कि उनीहरूको जीवनै पापमय बन्दछ। कुन चाहिँ त्यस्तो कुरा हो जसले मानिसहरूलाई धर्मात्माबाट पुरै पापाचारी बनाइदिन्छ, जीवनै पापमय बनाइदिन्छ? कुन चाहिँ त्यस्तो कुरा हो यहाँहरूलाई थाहा छ? वास्तवमा त्यो के हो भनेदेखि मनुष्यले यसो हेर्दछ वरिपरि आफ्नो सराउन्डिङमा, उसले सबैलाई देख्दछ, उसले पनि पापाचरण गरेको छ, उसले पनि पाप गरेको छ, जताततै पापी नै पापी छन्, होइन, सबैजना अधर्मी छन्। उसले यो देख्छ, कन्टेम्प्लेट गर्दछ। हाम्रो पनि व्यक्तिगत अनुभव छ यस विषयमा, होइन, जसलाई हेऱ्यो ऊ पापी छ, जसलाई हेऱ्यो उसले अधर्म गरेको छ, जो पनि पापाचरणमा लागेको छ। अनि उसले यसो विचार गर्दछ, होइन, यदि सबैजना अधर्मी छन् भनेदेखि म चाहिँ किन धर्मात्मी भएर हिँड्नु, म चाहिँ किन सज्जन बन्नु, म चाहिँ किन राम्रो बन्नु? यदि सबैजना नराम्रो छन् भने म पनि नराम्रो बन्छु, सबैजना पापी छन् भने म पनि पापी बन्छु, यदि सबैजना अधर्मी छन्, भक्ति भजन गर्दैनन् भनेदेखि म पनि किन भक्ति भजन गर्नु? हो, मानिस यो निष्कर्षमा पुग्दछ, मानिस यो निष्कर्षमा पुग्दछ। र त्यही कारणले गर्दा उसले आफ्नो वरपरको सराउन्डिङ्समा सबैजनालाई उसले पापाचरणमा लागेको देखेर अब ऊ पनि पापाचरणमा लाग्दछ। हेर्नुहोस्, र अर्को एउटा साइकोलोजीले काम गर्दछ, उसले विचार गर्दछ यदि यो संसारमा सबैजना पापी भयो भनेदेखि यमराजको ठाउँमा यी सबैलाई दण्डित गर्न ठाउँ कहाँ पुग्छ र, यमलोक त्यति ठुलो कहाँ छ र, यमराजीले म्यानेज गर्न सक्नुहुन्न भन्ने यो एक किसिमको भ्रामक कन्सेप्सनमा ऊ पुग्दछ, होइन? तर होइन, वास्तवमा एकदम आफूले आफूलाई ठगेको हो, बर्बादीतर्फ उन्मुख गराइरहेको हो। बुझ्नुहोस्, यमलोक यति ठुलो छ, यमराजजीको जुन यम सदन यति ठुलो छ, यति ठुलो छ, यदि यो धरतीका सारा मनुष्यहरू पापी भए, उनीहरू भगवानको धाम जानको लागि योग्य भएनन्, नरक जानको लागि योग्य भए भने पनि यमराजजीको यम सदन, यमलोक यी सारा मानिसहरूलाई दण्डित गर्नको लागि पर्याप्त छ। यमलोकको क्यापासिटी पर्याप्त छ यदि यो संसारका सारा मानिसहरू पापी भए र उनीहरू यमलोकमा दण्डित हुने भयो भने। क्यापासिटी पर्याप्त छ यमलोकको। नसोच्नुहोस् कि यमलोकमा क्यापासिटी पुग्दैन यदि यो सारा संसारका मानिसहरू पापी भयो भने। ल त्यस कारणले गर्दा पापै गरौँ, यमराजजीले हामीलाई पछि छोडिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ, अब ठाउँ नभएपछि कहाँ राख्ने? होइन, त्यस्तो हुँदैन। प्लिज यस्तो फिलोसफीको सहारा नलिनुहोस्। यो फुलिस मूर्खहरूको फिलोसफी। केही केही केटाहरूले यही कुरा मलाई गरे। एकचोटि क्लासमा मैले जब यो कुरा बताएको थिएँ, उनीहरूले ए यत्र सारा धरतीमा सबै पापी छन्, यत्र पापीहरूलाई यमराजीले कहाँ लगेर राख्न सक्नुहुन्छ र? होइन, यमराजीको ठाउँ एकदम पर्याप्त छ, होइन? यतिसम्म भनेको छ शास्त्रमा, यदि यो धरतीमा जति जनसङ्ख्या छ नि, योभन्दा 10 गुणा बढी जनसङ्ख्याले पाप गरेका छन् भने पनि यमलोकमा ती सारालाई दण्डित गर्ने ठाउँ पुग्छ, ठाउँ पुग्छ। हेर्नुहोस्, भगवान् श्रीकृष्ण सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले अर्को नरक खोलिदिनुहुन्छ। स्पेस त जति पनि खाली छ, होइन? यदि त्यो नरक पनि भरियो भनेदेखि अर्को नरक खोलिदिनुहुन्छ, नरकमाथि नरक। यसलाई म एउटा तपाईँलाई बुझ्ने भौतिक इक्जाम्पल दिन चाहन्छु। जस्तै पश्चिम जाजरकोट हो कि कुन ठाउँमा एउटा घटना घटेको थियो। त्यो घटनामा चाहिँ के थियो भन्दाखेरि एक युवकलाई गाउँका 35-40 केटाहरू मिलेर हत्या गरेका थिए नि। ती सारा हत्यारा केटाहरू जो 35-40 जना थिए, तिनीहरू सबैको लागि आजीवन कारावासको व्यवस्था कानुनले मिलाएको मिलेन, होइन? जन्म कैद दिलायो कि दिलाएन कानुनले? त्यस्तै हुन्छ भगवानको दण्डदायिनी यमलोक विभाग। यदि साराले पाप गर्यो भनेदेखि सारालाई त्यागेर दण्डित गर्न सक्ने क्यापासिटी हुन्छ। हेर्नुहोस् है, यदि 1000 जना मिलेर कसैको मर्डर गरेको छ भने सरकारले काहीँ न काहीँ कसरी ती सारा हजारैजनालाई जन्म कैद राख्ने व्यवस्था मिलाउँछ, मिलाउँछ, मिलाउँछ। हेर्नुहोस्, होइन, एउटा संसारी योगी जसको नाम हो विश्वामित्र, विश्वामित्रले आफ्नो योग शक्तिले उहाँले छुट्टै ग्रह बनाइदिन सक्नुभयो त्यस समय। अनि कर्दम नाम गरेका अर्का एक ऋषि हुनुहुन्थ्यो, उहाँले आकाशमा ब्रह्माण्डमा भ्रमण गर्ने एउटा छुट्टै सहर बनाउनु भयो, म्यान्सन बनाउनु भयो। जबकि संसारका तपस्वी योगीहरूले त यस्तो यस्तो क्रिएट गर्न सक्नुहुन्छ भनेदेखि सर्वशक्तिमान श्रीकृष्णले गर्न सक्नुहुन्न, भगवान् परमेश्वरले, होइन? त मूर्ख नबन्नुहोस्। यमराजको ठाउँ यो पृथ्वीलोकका मनुष्यहरूको जति पपुलेसन छ नि त्योभन्दा 100 गुणा पपुलेसन पापी भयो भने पनि सबलाई गएर दण्डित गर्ने ठाउँ पर्याप्त छ, पर्याप्त छ, पर्याप्त छ। आफ्नो खुट्टामा बन्चरो हान्ने काम नगरौँ, हैन? यदि यो संसारमा सारा पापी भए, सारा जति पनि जनसङ्ख्या छ सारा संसारमा किन सारा ब्रह्माण्डमै सब पापी भयो भने पनि तपाईँ हामीले धर्माचरण छोड्नुहुन्न, भगवानको भक्ति भजन छोड्नुहुन्न। हेर्नुहोस्, दुष्कर्मीहरूको पछाडि लागेर यो संसारमा त शान्ति प्राप्त हुँदैन भने मरेपछि शान्ति प्राप्त हुन्छ? दुष्कर्मीहरूको पछाडि लागेर यो संसारमा पनि शान्ति मिल्दैन, हैन? अपराधीहरूको पछाडि लागेर सोझा साझा मानिसहरू पनि कति फसिरहेका हुन्छन्, हैन? र संसारमै शान्ति हुँदैन पापी मान्छेको पछाडि लागेर भने के तपाईँ मरेपछि शान्ति प्राप्त गर्न सक्नुहुन्छ पापी मान्छेहरूको सपोर्टमा लागेर? पापी मान्छेको सपोर्ट जीवनमा कदापि गर्दै नगर्नुहोस्, हैन? उनीहरूदेखि एक कोस टाढा बस्नुहोस् र धर्मात्मीहरूको सङ्गमा बस्नुहोस्। महत् सेवम द्वारम अहोर विमुक्तैस तमो द्वारम योषिताम सङ्गी सङ्गम। श्रीमद् भागवतम पञ्चम स्कन्धमा यही कुरा बताइएको छ। महात्मा साधु सन्त वैष्णव भक्तहरूको सङ्गतिमा लाग्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्, त्यसबाट के हुन्छ? मुक्तिको द्वार खोल्दछ। केवल सङ्गत मात्र गर्नाले र पापीहरूको सङ्गत, कामुक व्यक्तिहरूको सङ्ग गर्नाले नरकको द्वार खोलिन्छ। एकदम तपाईँको लागि नरकको हाइवे सिधा खाली हुनेछ, एकदम स्पिडमा जानुहोस्। भागवतमा यस प्रकार बताइएको छ, हैन? यदि यो सारा संसार कोही पनि कृष्णको भक्त बनेनन्, हरिको भक्त बनेनन् भने पनि तपाईँ एक्लो हुनुहुन्छ अरे। ल, कहिले कहिले केही केही व्यक्तिहरू, केही केही भक्तहरू, विशेष गरी देश विदेशमा रहनुभएका भक्तहरू गुनासो गर्ने हुन्छ, ए यहाँ जापानमा कोही पनि छैनन् प्रभु, भक्त नै छैनन्, सबजना खाने छन् लाउने छन्, ए कोही पनि भक्ति गर्दै नाम जप्ने कोही छैनन्, मलाई त यो भक्ति शक्ति छोडिदिउँ जस्तो लाग्यो भन्छन्। यस्तो विचार गर्नु र मैले अघि नै दिएको उदाहरण अनुसार संसारमा सबै मानिसहरू पापी भए, ल म पनि पापी बन्दछु, अब यमराजीले राख्ने ठाउँ पाउँदैनन्, मलाई छुट दिन्छन् भनेर सोच्नु एउटा हो, एउटै हो वास्तवमा यो दुवै विचार। त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, तपाईँहरू जहाँसुकै हुनुहुन्छ, चाहे अमेरिकामा हुनुहुन्छ, चाहे क्यालिफोर्नियामा हुनुहुन्छ, चाहे मस्कोमा हुनुहुन्छ, चाहे जापान, अस्ट्रेलिया, सिडनी, जहाँसुकै एक्लै हुनुहुन्छ भने पनि तपाईँले एक्लै भक्ति गर्नुहोस्। भगवान्ले तपाईँलाई हेल्प गर्नुहुन्छ, कृष्णले तपाईँलाई साथ दिनुहुन्छ। कृष्ण भगवान् तपाईँको चैत्य गुरुका रूपमा हुनुहुन्छ, हृदयमा अन्तर्यामीका रूपमा तपाईँलाई वातावरण उहाँले मिलाइदिनुहुन्छ भक्ति गर्ने, तपाईँलाई वातावरण यो प्रशस्त गरिदिनुहुन्छ, बाटो खोलिदिनुहुन्छ। वास्तवमा भगवान् सबैतिर हुनुहुन्छ कि कृष्ण सबैतिर सर्वव्यापी हुनुहुन्छ। उहाँले तपाईँको भाव अनुसारको व्यवस्था गरिदिनुहुन्छ। यदि तपाईँको भाव नै त्यस्तै किसिमको छ, त्यतैतिर जाने किसिमको छ, पापाचरणमै लाग्ने छ, तपाईँको भावले नै त्यही कुरा खोजिरहेको छ भनेदेखि त भगवान्ले पनि बाध्य भएर तपाईँलाई त्यही कुरा मिलाइदिनुपर्छ, भेटाइदिनुपर्छ। तर यदि तपाईँहरूको भाव साँच्चै नै सिरियस, तपाईँ भगवान्लाई प्राप्त गर्न चाहनुहुन्छ भने उहाँले केही न केही गरी कुनै न कुनै व्यवस्थाले तपाईँलाई भक्तहरूको माझ भेटाइदिनुहुन्छ। भले तपाईँ यो ब्रह्माण्डको जुनसुकै कुनामा जानुहोस्, जुनसुकै कुनामा जानुहोस्, यो पृथ्वीलोकमा मात्र होइन, जहाँसुकै जानुहोस्, तपाईँलाई कृष्णले परमात्माको रूपमा गाइड गरेर के गरी हुन्छ, कसरी हुन्छ, तपाईँलाई बचाउनुहुन्छ, आफ्नो भक्तिमा राख्नुहुन्छ, पापाचरणमा लाग्न दिनुहुन्न, हैन? भगवान्लाई त्यति माया छ भक्तहरूको, विशेष गरी श्रद्धालुहरूको। तर यदि यो संसारमा सबै मानिसहरू पापी भए भने पनि पापाचरणमा लाग्नुहुन्न। नरक विभाग ठुलो छ, धेरै ठुलो छ। हेर्नुहोस्, मैले अघि नै पनि यो उदाहरण दिएँ कि यदि हजारजना मिलेर कसैको मर्डर गर्यो भने सरकारले ती हजारैजनालाई दण्डित गर्ने व्यवस्था मिलाउँदछ, जन्मकैद राख्ने व्यवस्था मिलाउँदछ। हजारजना किन, यदि मानौ लाखैजना मिलेर चाहिँ कसैलाई मर्डर गरेका छन्, अपराध गरेका छन् भने पनि सरकारले यदि शक्तिशाली छ भनेदेखि उसले व्यवस्था मिलाउँछ, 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 मिलाउँछ। तर सर्वशक्तिमान परमेश्वर कृष्ण कि उहाँको शक्ति छैन, हैन? त्यही भएर यो संसारमा जति पनि पापी छन् नि, त्यही भएर भगवान्ले एकदम बुद्धिमानीपूर्वक यो व्यवस्था पहिले मिलाउनु भएको छ कि पापीहरू बढी हुनेछन्, दुष्कर्मीहरू बढी हुनेछन्, हैन? त्यस कारणले गर्दाखेरि उहाँले पहिल्यै नरक विभागलाई ठुलो बनाइदिनु भएको छ, पहिले पहिले, हैन? ताकि ठुलो स्पेस चाहियो नि, ठुलो एरिया चाहियो नि सबैलाई दण्डित गर्नको लागि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् प्यारा भक्त सज्जन, जीवनसँग खेलवाड नगर्नुहोस्, जीवनसँग खेलवाड नगर्नु। यो जीवन खेलवाड गर्नको लागि होइन, खेल्नको लागि होइन, यो कुनै कार्टुन होइन। प्राय केटाहरू, प्राय मानिसहरू चाहिँ यो जीवनलाई कार्टुन जस्तो बनाएर व्यतीत गरिरहेका हुन्छन्। यो जीवन भनेको यति दुर्लभ हो, यति दुर्लभ हो, एकचोटि गएपछि, एकचोटि यो मानव चोला खेर गयो, हाम्रो हातबाट फुत्क्यो भने फुत्क्यो, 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 त्यसपछि फेरि प्राप्त निश्चित रूपले हुन्छ, तर कहिले कहिले अब त्यो चान्स अब छ कि छैन त्यो अब, हैन? कहिले कहिले अब त्यो पनि भगवत भक्ति प्राप्त गरिन्छ गरिँदैन, भगवानको भक्ति प्राप्त गर्न सकिन्छ सकिँदैन, त्यसको कुनै ग्यारेन्टी हुँदैन, हैन? कहाँ कस्तो दुर्दशामा जन्म होला, संसारमा अनेक किसिमको स्थान छ, विचित्र विचित्रको ठाउँहरू छ, न भगवानको नामै नसुन्ने, एकदम पापाचरणमै बिताउनु पर्ने ठाउँमा जन्म होला, हैन? अनि त्यसपछि त झन् तलभन्दा तल तल खस्दै खस्दै। त्यो भएर त्यस कारणले गर्दा यो मानव चोला र यो भगवत भक्ति, भक्ति जीवन, यो जीवन एकदमै अमूल्य अवसर है। यसलाई खेर फाल्नुहुन्न। जहाँसुकै रहनुहोस्, संसारको सिको नगर्नुहोस्। संसारको सिको गरेर आजसम्म कसैले केही पाएको छैन, सबले दुःख र कष्ट मात्र पाएका छन्। गुरुदेवको चरण कमलको अनुसरण गर्नुहोस्। किन? किनकि गुरु साक्षात् भगवान् श्रीकृष्णका प्रतिनिधि स्वरूप हुनुहुन्छ। हामीलाई यो खण्डरबाट, जन्म मरणको चक्रबाट उद्धार गर्न, पाप पुण्यको चक्रबाट उद्धार गरेर भगवानको धाम लिएर जानलाई, गोलोक धाम लिएर जान गुरुदेव आउनुभएको छ। त्यसकारणले केवल सद्गुरु भगवत भक्त गुरुको पद चिन्हको अनुसरण गरौँ, साधु सन्तहरूसँग सङ्गत गरौँ, खराब व्यक्तिहरूले भरिएको ठाउँलाई त्यागौँ, पापी व्यक्तिहरूले भरिएको ठाउँलाई त्यागौँ। त्याग्दैमा शान्ति हुन्छ, त्याग्दैमा आनन्द हुन्छ। बरु जङ्गलमा गएर बस्नु। चैतन्य महाप्रभुले भन्नुभएको छ, बरु म जङ्गलमा, म बाघ भालु चितुवा सर्पले भरिएको ठाउँमा गएर बस्न सक्छु, तर नास्तिक अधर्मीहरूको बिचमा म बस्न सक्दिनँ। हेर्नुहोस्, महाप्रभुले यही कुरा बताउनु भएको छ, हैन? त्यही भएर नास्तिक र विशेष गरी अधर्माचरणमा लाग्ने व्यक्तिहरूबाट एकदमै बच्नुपर्छ। हेर्नुहोस्।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।